एसिया कप छनौटका लागि नेपाली क्रिकेट टोलीको प्रारम्भिक छनौट गरिएको छ। मुख्य प्रशिक्षक जगत टमाटा र कप्तान पारस खड्काले 19 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरेका हुन्। 19 सदस्यीय टोलीमा अनुभवी खेलाडी शरद भेषवाकर परेका छैनन्। भेषवाकर नेदरल्यान्ड्स विरुद्धको अन्तर्राष्ट्रिय एक दिवसीय खेलका क्रममा दायाँ हातको कान्छी औँलामा चोट लागेका कारण कम्तीमा 4 साता मैदान बाहिर रहने भएका छन्। नेपाली टोलीले आगामी साउन 29 गतेदेखि बन्द प्रशिक्षण सुरु गर्नेछ। मलेसियामा हुने एसिया कप छनौटका लागि 15 सदस्यीय टोलीको घोषणा हुनेछ। नेपाली टोलीको ब्याटिङ कन्सल्ट्यान्टको रूपमा भारतीय प्रशिक्षक अपूर्व देसाई आउने निश्चित भएको छ। उनी साउन 29 गते नेपाल आइपुग्नेछन्। मलेसिया जान अघि नेपाली टोली 3 अभ्यास खेल र वैदेशिक तयारीका लागि भदौ 4 गते श्रीलङ्का भ्रमणमा निस्कनेछ। भदौ 13 देखि 21 गतेसम्म हुने एसिया कप छनौटमा नेपालसँगै हङकङ, ओमान, मलेसिया, सिङ्गापुर र युएई छन्। यस प्रतियोगिताको विजेता टोलीले एसिया कपमा स्थान बनाउनेछ, जहाँ एसियाका टेस्ट मान्यता प्राप्त 5 टोलीहरू भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का र अफगानिस्तान छन्। एसिया कप सेप्टेम्बर 15 देखि 28 सम्म युएईमा आयोजना हुँदैछ। छनौट प्रतियोगितामा नेपालले पहिलो खेल भदौ 13 गते ओमानसँग खेल्नेछ। त्यस्तै भदौ 14 गते युएईसँग, 16 गते मलेसियासँग, 17 गते सिङ्गापुरसँग र 19 गते हङकङसँग खेल्दैछ। राउन्ड रोबिन लिगमा शीर्ष 2 स्थानमा रहने टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। उपाधि विजेताले एसिया कपको समूह एमा भारत र पाकिस्तानसँग खेल्नेछ। नेपाली टोलीका सदस्यहरूमा कप्तान पारस खड्का, उपकप्तान ज्ञानेन्द्र मल्ल, अनिल कुमार शाह, बसन्त रेग्मी, विनोद भण्डारी, दिपेन्द्र सिंह ऐरी, करण केसी, किशोर महतो, ललित भण्डारी, ललित नारायण राजवंशी, मोहम्मद आरिफ शेख, प्रदीप ऐरी, रोहित कुमार पौडेल, सागर पुन, सन्दीप लामिछाने, सोमपाल कामी, सुभाष खकुरेल, सुनिल धमला र सुशान्त भारी छन्। नेपाली अन्डर 19 राष्ट्रिय टोलीले भारत र पाकिस्तान सम्मिलित टोलीसँग एक दिवसीय सिरिज खेल्ने निश्चित भएको छ। 4 टोली सम्मिलित सिरिज खेल्न भारतले नेपाललाई प्रस्ताव गरेको थियो। भारतले आयोजना गर्ने सिरिजमा भारत र अफगानिस्तानको अन्डर 19 राष्ट्रिय टोली र भारतीय नेसनल क्रिकेट एकाडेमी एनसिए गरी 4 टोली सम्मिलित प्रतियोगितामा नेपालले सहभागिता जनाउने निर्णय गरेको हो। नेपाली अन्डर 19 टोलीका प्रशिक्षक विनोद दासले बिहिबार पत्रकार सम्मेलन गरी सिरिजमा सहभागिता जनाउने निश्चित भएको र त्यसका लागि खेलाडी छनौट सुरु गरिने जानकारी दिए।
यही 28, 29 र 30 गते 13, 14 र 15 तारिक चाहिँ हामी भेलोसिटी एरिना जुन रातोपुलमा छ त्यहाँ चाहिँ हामी बिहानको 9 बजेदेखि साँझको 3 बजेसम्म त्यो ट्रायल कन्डक्ट गर्नेछौँ। सो त्यसको लागि चाहिँ भेलोसिटीले चाहिँ हामीलाई भेन्यू एभाइलेबल गराइदिन्छ र हामीले जति पनि नेपालभरिका जति पनि अन्डर 19 प्लेयरहरू जसको date of birth 1 of September 1999 या त्यसपछि छ, 1 of September 1999 date of birth cut off date, यो अन्डर 19 को लागि चाहिँ अहिले एसिया कपको लागि जुन कट अफ डेट आएको छ 1 अफ सेप्टेम्बर 1999 आएको छ हैन। सो त्यो डेट पछिको जति पनि अन्डर 19 का प्लेयरहरू छन् उनीहरूले पार्टिसिपेट गर्न पाउँछ र यो ओपन ट्रायल हुनेछ।
आगामी साउन 28, 29 र 30 गते काठमाडौँको भेलोसिटी इन्डोर क्रिकेट मैदानमा छनौट प्रतियोगिता गरी टिम तयार पारिने प्रशिक्षक दासले जनाएका छन्। पहिलो चरणमा 44 खेलाडी छनौट गरिनेछ, जसमा अघिल्लो संस्करणको अन्डर 19 खेलाडी 14 जना, 7 प्रदेशबाट 3-3 जना र खुला छनौटबाट कम्तीमा 9 जनालाई सम्मिलित गरेर प्रारम्भिक टोली बनाइनेछ। त्यसबाट 19 जनालाई अन्तिम तयारीका लागि बन्द प्रशिक्षणमा राखिनेछ। अघिल्लो संस्करणको सेमिफाइनलमा पुगेका कारण नेपालले एसिया कपका लागि छनौट प्रतियोगिता खेल्नुपर्ने छैन। यो छनौट खुल्ला भएकाले 19 वर्ष पार नभएका सबै खेलाडीले सहभागिता जनाउन पाउने प्रशिक्षक दासले जनाएका छन्। धनलक्ष्मी महर्जन स्मृति तेस्रो राष्ट्रिय स्क्वास प्रतियोगिता अन्तर्गत महिला एकलतर्फ कृष्णा थापा फाइनलमा पुगेकी छन्। सातदोबाटो स्थित स्क्वास कोर्टमा आज भएको सेमिफाइनलमा विपना ब्लोनलाई हराउँदै कृष्णाले फाइनलको यात्रा पक्का गरिन्। कृष्णाले विमलालाई 3-0 को सोझो सेटमा हराएकी थिइन्। पुरुष एकलतर्फ अरान्त केशर सिंह र राजेन्द्र शाक्य सेमिफाइनलमा पुगेका छन्। अरान्तले राकेश गुप्तालाई हराए भने राजेन्द्रले ज्ञानु चौधरीलाई सोझो सेटमा नै पाखा लगाए। पुरुषको मास्टर्स 50 वर्षमाथिको क्वार्टर फाइनलमा सुरेश गुरुङले किशोर महर्जनलाई पराजित गरे। नेपाल स्क्वास एन्ड ऱ्याकेट सङ्घका महासचिव समेत रहेका सुरेशले अध्यक्ष किशोरलाई 3-0ले पराजित गरेका थिए। यसै विधामा दिलीप अधिकारी पनि सेमिफाइनलमा पुगेका छन्। क्वार्टर फाइनलमा उनले अनिल बज्राचार्यलाई पराजित गरेका थिए। बङ्गलादेशको ढाकामा सम्पन्न शेख कमल स्मृति अन्तर्राष्ट्रिय मार्शल आर्ट च्याम्पियनसिप अन्तर्गत करातेमा पदक विजेता नेपाली टोली स्वदेश फर्किएको छ। अगस्त 5 देखि 8 सम्म ढाकामा भएको प्रतियोगितामा नेपाली कराते टोलीले 1 स्वर्ण र 5 रजत जितेको थियो। मदन भण्डारी स्पोर्ट्स एकाडेमी मार्फत प्रतियोगिता खेल्न पुगेका नेपाली टोलीका सदस्यमध्ये 65 केजी तौल समूहमा जेमिन महर्जनले स्वर्ण पदक जितेका थिए।
उनले फाइनलमा बंगलादेशी खेलाडीलाई पराजित गरी स्वर्ण सुरक्षित गरेका थिए। त्यस्तै प्रतियोगिता अन्तर्गत 55 केजी तौल समूहमा रोशन श्रेष्ठ, 60 केजी तौल समूहमा कमल भुजेल, 67 केजी तौल समूहमा जितबहादुर श्रेष्ठ, 70 केजीमा प्रकाश थापा मगर र 75 केजी तौल समूहमा विश्व कल्याण लामाले रजत पदक जितेका थिए। पदक विजेता नेपाली टोलीलाई बिहिबार मदन भण्डारी स्पोर्ट्स एकाडेमीका सचिव एवं मार्शल आर्ट विभाग प्रमुख ओम प्रसाई लगायतले स्वागत गरे।